विदेशिनुपर्छ शिक्षाको अभावमा, बैदेशिक रोजगारमा। अब त्यस्तो बैदेशिक रोजगारको सबैको मूल जरो भनेकै शिक्षाको अभाव हो। हामी उच्च शिक्षालाई यदि यति महत्त्वका साथ अगाडि बढायो भने गर्ने बेलामा चाहिँ अलि कठिनाइ र सङ्घर्ष अलि बढी नै गर्नुपर्ने जुनसुकै क्षेत्रमा देखिन्छ। र यो झन् हामी यो आफ्नै सबलताले सक्षम नाम दिएको छ हामीले, हैन।
पहाड तराईमा र हामीले के हेऱ्यो भनेदेखि नि स्कुलिङलाई मात्रै फोकस गरेर हुँदैन। अब स्कुलिङ भन्दा हामी हायर उठ्नु पर्यो हैन। हायर लेभलको एजुकेसन हामीले कसरी तिनीहरूलाई निडसम्म पुर्याउने। जुन
स्वास्थ्य र शिक्षाको अवस्था दैनिक रूपमा जुन रूपमा अगाडि बढ्नुपर्ने हो, अरू देशसँग कम्पेयर गर्दाखेरि हामी धेरै पछाडि छौँ। म पर्सनली पनि प्रोफेसनल मेरो स्वास्थ्य छ।
भाडा जाने आउने बस्ने जति पनि खर्च त्यो हाम्रो साथीहरूले आफैले हामी आफ्नो पकेटबाट बेहोरेर हामीले काम गरेका छौँ र त्यसको जति पनि हामीले खर्च गरेका छौँ त्यसको सम्पूर्ण कति पैसा कलेक्सन भयो दाताहरूबाट, त्यसको टोटल कलेक्सन र त्यसको टोटल खर्च हामीले वेबसाइटमा अपडेट गर्छौँ।
स्वागत छ यहाँहरू तिनैजनालाई समग्रमा।
धन्यवाद।
हजुर, तपाईँ चाहिँ यो सक्षम शिक्षालयको अध्यक्ष हुनुहुन्छ। अध्यक्ष भएको नाताले चाहिँ अहिलेसम्म चाहिँ के कस्तो भइरहेछ कार्यक्रमहरू?
यो सक्षम शिक्षालय अभियानको म एउटा संयोजक हो। यो सक्षम शिक्षालय अभियान चाहिँ हामीले सुरु गरेका छौँ साथीहरू मिलेर। यो कुनै एनजिओ आइएनजिओ होइन। यो सक्षम शिक्षालय अभियान एउटा जनस्तर जन अभियान हो, जुन अभियान अन्तर्गत नेपालमा पिछडिएका वर्ग तथा गरिब होइन आर्थिक रूपले अति नै गरिब विपन्न, जसलाई हामी भन्छौँ विपन्न बालबालिकाहरू जुन शिक्षा क्षेत्रबाट वञ्चित छ, त्यसलाई शिक्षामा समान उद्देश्य पुर्याउने हिसाबले हामीले यो अभियान सुरु गरेका छौँ। जुन अभियान अन्तर्गत हामीले गरिब र अति विपन्न बालबालिकाहरूलाई चाहिँ ल्याएर स्कुल भर्ना गर्ने, कलेज भर्ना गर्ने, उच्च शिक्षामा भर्ना गर्ने। कति यस्तो हाम्रो पनि नेपालमा यस्तो विद्यार्थीहरू छन् जुन नेपाल सरकारले शिक्षा त फ्री गरेको छ, तर शिक्षाको बाहेक पनि अरू कुराहरू हुन्छ जुन कुराहरू फ्री छैन र त्यसको बाध्यताले उनीहरू पढ्न जाँदैन। त्यस्तोलाई हामीले के गरे भर्ना गर्ने, भर्ना गरिसकेपछि तिनीहरूलाई हामीले बस्ने, खाने, त्यसपछि उनीहरूको स्कुल ड्रेस, कपी, किताब सम्पूर्ण खर्च हामीले बेहोर्ने हामीले अभिप्राय लिएर यो अभियान आजदेखि हामीले थाल्ने गरेका छौँ।
मैले हजुरलाई सोध्न चाहेँ, हजुर यो फाउन्डेसनको उपाध्यक्ष भएको नाताले सुरुका दिनहरूमा चाहिँ कतिको गाह्रो दुःख कतिको थियो?
धन्यवाद। खासमा हाम्रो यस्तो हुन्छ, सुरुमा जुनसुकै कुरा स्टार्ट गर्ने बेलामा चाहिँ अलि कठिनाइ र सङ्घर्ष अलि बढी नै गर्नुपर्ने जुनसुकै क्षेत्रमा देखिन्छ। र यो झन् हामी यो आफ्नै सबलताले सक्षम नाम दिएको छ हामीले, हैन। अनि सक्षम भनेकै आफै सक्षमता देखाउनलाई त मेहनत र परिश्रम चाहिन्छ नै। सो अनुरूप सुरुमा मेहनत परेकै थियो, हामी गरेको थियो, तर हामी प्रतिफल राम्रो आउँछ भन्ने सोच बनाएको थियो र त्यो अनुरूप जुन हामी सुरुमा सोचेको थियो यस्तो यस्तो होला, हामी यस्तो बिस्तारै बिस्तारै हामी बढ्दै गएपछि यतिसम्मको लक्ष्यमा पुग्छौँ, त्यो अनुसारले हामी सोचेको लक्ष्य हामीले पाएको छौँ र त्यसमा हामी पूर्ण सन्तुष्ट छौँ कि हामी जुन हाम्रो थियो संस्थागत तर हाम्रो देश निर्माणमा सहयोग पुर्याउने संस्था होस्, कुनै निकायबाट सञ्चालित संस्था नहोस्। अनि त्यो सोचले चाहिँ हामीले जुन त्यति बेला गठन गरेको सक्षम चाहिँ आज यति सुदृढ भएको छ र यहाँसम्म कि हामी अब सक्षम शिक्षालयमै पुगेको छौँ। त्यो हामी आफै गौरवान्वित भएको छौँ।
हजुरले पनि यो शिक्षालयलाई चाहिँ धेरै नै सहयोग गरिरहनु भएको छ। अब चाहिँ तपाईँहरू आफैले भवन निर्माण गर्दै हुनुहुन्छ, के कस्तो योजना रहेको छ तपाईँबाट सुनौँ न।
सबैलाई सर्वप्रथम नमस्कार भन्न चाहन्छु। म सक्षम फाउन्डेसन नेपालका महासचिव तपेश्वर यादव। यो जुन हाम्रो सक्षम शिक्षालय अभियान हामीले विगत अहिले 3 वर्ष पुरा गरेर हामी चौथो वर्षमा हामी छौँ। यसमा हामीले धेरै शैक्षिक अभियानहरू पनि हामी गऱ्यौँ हिमाल पहाड तराईमा र हामीले के हेऱ्यो भनेदेखि नि स्कुलिङलाई मात्रै फोकस गरेर हुँदैन। अब स्कुलिङ भन्दा हामी हायर उठ्नु पर्यो हैन। हायर लेभलको एजुकेसन हामीले कसरी तिनीहरूलाई निडसम्म पुर्याउने, जुन आर्थिक विपन्न, जुन त्यो चाहिँ जुन पुग्न सकेका छैन हायर एजुकेसनमा, तिनीहरूलाई कसरी अगाडि ल्याउने र तिनीहरूलाई जुन एउटा हामीले स्ट्यान्डर्ड एजुकेसनको स्ट्यान्डर्ड बढाइदिने र बढाइसकेपछि तिनीहरू चाहिँ आफ्नै खुट्टामा उभिन सकोस् भनेर त्यसको लागि हामीले यहाँ चाहिँ अब काठमाडौँमा तपाईँ हेर्नुहुन्छ हैन, कस्तो महँगी छ, खाना बस्न कस्तो गाह्रो छ र त्यसमा पनि तपाईँको कलेजको फियर पनि कति महँगो छ। हामीले कलेजसँग सहकार्य गरेर र आफ्नै शिक्षालय भवन होस्टेल हामी निर्माण गरेर त्यो स्टुडेन्टहरूलाई त्यो आर्थिक विपन्न भएका त्यो बच्चाहरूलाई हामीले राखेर तिनीहरूलाई एउटा क्वालिटी अफ एजुकेसन दिने र तिनीहरूलाई हामी रोजगारमूलक शिक्षा, तिनीहरू भोलि पर्सि गएर आफ्नो रोजगार आफै सिर्जना गर्न सक्ने त्यो सोच लिएर आज हामीले सक्षम शिक्षालय अभियानको शुभारम्भ गरेका छौँ। र यसमा हामीले जुन तपाईँको सहयोग गर्ने दाताहरूलाई म के भन्न चाहन्छु भनेदेखि नि उहाँहरूले आफ्नो तौरबाट जे जति सहयोग गर्न सकिन्छ, जुन तरिकाले गर्न सकिन्छ, यदि आर्थिक रूपले होस् या हामीलाई काममा कसरी हुन्छ, कुन तरिकाले हामी उहाँहरूलाई त्यो सहयोगको लागि हामी आह्वान गर्न चाहन्छौँ। Thank you.
तपाईँ चाहिँ अध्यक्ष भएको नाताले मैले तपाईँलाई सोध्न चाहेँ, योभन्दा सुरु सुरुका दिनहरूमा 3 वर्ष मात्रै भयो इस्टाब्लिस भएको, त्यतिखेर चाहिँ तपाईँहरूले लत्ता कपडा पनि बाँड्नुभयो, भर्खर भर्खरका दिनहरूलाई अलिकति सम्झिनु पर्दा स्वास्थ्य शिविर पनि गर्नुभयो, धेरै ठाउँमा डोनेसन पनि गर्नुभयो, त्यो सबै गर्ने खर्चहरू चाहिँ कताबाट जुटाउनु भयो तपाईँले?
हजुर हजुर, मैले सुरुमा भने जुन बेला हामी 2016 हैन, जुन त्यो बेला हामी म र भास्कर सरले दर्ता गर्ने बेलामा हाम्रो मेन उद्देश्य यही थियो कि हाम्रो नेपालमा घरै पछि एनजिओ छ, त्यो एनजिओको भिरमा एउटा अझै एनजिओ नथपौँ भन्ने अभिप्रायले। तर नेपालमा दुईटा मात्रै के छ भने प्रावधान छ दर्ता गर्ने, एउटा जिल्ला प्रशासन कार्यालय, अर्को कम्पनी। त्यो भएर हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमै दर्ता गरेका छौँ। तर हाम्रो मेन उद्देश्य के हो भने कुनै पनि विदेशी निकायसँग आइएनजिओ एनजिओसँग पैसा लिएर डलरको व्यापार गर्ने हाम्रो होइन। निशुद्ध रूपमा हामीले विशुद्ध रूपमा हामीले समाजसेवा गर्ने हाम्रो अभिप्राय हो। त्यो अनुसार हामीले के गरेका छौँ भने अहिलेसम्म जति पनि हामीले कार्य गरेका छौँ सबै हामीले इन्डिभिजुअल डोनर, व्यक्तिगत दाताहरू, जस्तै नेपालीहरू नै छ, कसैले 1000, कसैले 500, कसैले 2000, तिनीहरूले जुन हामीले पैसा दियो त्यसबाट हामीले खर्च अहिलेसम्म धामिरहेका छौँ। फेरि त्यो जुन दाताहरू जुन पैसा दियो हामीले एडमिनिस्ट्रेसन कस्ट केही पनि छैन, जस्तै हाम्रो लजिङ, फुडिङ, ट्राभलिङ, यताउति, अफिस एडमिनिस्ट्रेसन केही पनि। जस्तै 10,000 रुपियाँ मानौँ एउटा इक्जाम्पल, 10,000 रुपियाँ हाम्रो आयो भने त्यो 10,000 रुपियाँ हामीले पीडितसम्म पुगाएका छौँ। गाडी भाडा, जाने आउने बस्ने जति पनि खर्च त्यो हाम्रो साथीहरूले आफैले हामी आफ्नो पकेटबाट बेहोरेर हामीले काम गरेका छौँ। र त्यसको जति पनि हामीले खर्च गरेका छौँ त्यसको सम्पूर्ण कति पैसा कलेक्सन भयो दाताहरूबाट, त्यसको टोटल कलेक्सन र त्यसको टोटल खर्च हामीले वेबसाइटमा अपडेट गर्छौँ। अपडेट टोटल कसैलाई अरू पनि यसको बाहेक चाहिन्छ, हर हिसाबहरू चाहिन्छ, तपाईँहरू पैसा उठाउनु भयो, कहाँ खर्च गर्नुभयो, किन गर्नुभयो, केमा कति खर्च गर्नुभयो, सबै डिटेल हाम्रो मैतीघर मण्डेलामा अफिस छ, त्यहाँ आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हाम्रो सक्षम फाउन्डेसनको वेबसाइट, फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। सबै हामीले ट्रान्सप्यारेन्सी रूपमा हामीले पुरै खर्च त्यहाँ राखेका छौँ।
ओके, भवन बन्दैछ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
अब अहिले हामीले त त्यहाँनिर प्लान गरेका छौँ एउटा सक्षम छात्रावास बनाउने हामीले, जसमा गरिब, अति विपन्न र शिक्षा पहुँच भएका बालबालिकालाई राख्ने। त्यसको लागि अब एक्साइटेड भन्दा पनि खुसी लागेको छ। हामीले पोजिटिभली हो, धेरै मान्छेहरू नेगेटिभली पनि कुरा गर्छ, तर हामीले यो कुरा म सबैले के प्रतिबद्धता जनाउँछु भने जति पनि हाम्रो सहयोगी निकायहरू छ उहाँहरूले जति पनि सहयोग गर्नुहुन्छ एक एक रुपियाँको हामी हिसाब दिन्छौँ, एक एक रुपियाँ हामी दिन्छौँ। र तपाईँहरू जति पनि हामी एक दिनको खाजा खर्च कम्तीमा कटाएर यसमा डोनेट गर्नुहोस्, हामी तपाईँको पैसा एउटा गरिब बच्चालाई हामीले उज्जवल भविष्य बनाउनमा हामी लगाउँछौँ भन्ने म विश्वास दिलाउँछु।
ओके, उपाध्यक्ष भएको नाताले मैले भास्कर सरलाई सोध्न चाहेँ, दुईजनाले मात्रै फाउन्डेसन खोल्ने भनेर निर्णय गर्नुभयो, त्यतिका बेला चाहिँ सहयोगहरू के कस्तो थियो अनि कसरी चाहिँ तपाईँहरूले भनौँ न अहिलेसम्म आउनको लागि प्रेरणा पाउनुभयो, कसले सहयोग गरे, के थियो, अलिकति थोरै बताइदिनु न।
एउटा कुरा के हुन्छ भने एकजना बढीलाई समूह भनिन्छ खासमा हैन। हामी दुईजनाले तत्कालीन अभिभारा खोल्ने गर्यो हैन, तर यसको आफ्नो संस्थाको छुट्टै कार्य समिति हुन्छ, अभियानको छुट्टै समिति हुन्छ हैन। अनि हामीहरूको जुन यो न्यानो अभियान हामी गरिरहेछौँ, चिसोका मारमा परेका व्यक्तिहरूलाई, बाढी पीडितहरू, पहिरो गएकोहरूलाई छुट्टै जुन हामीहरूको छुट्टा छुट्टै टिम र छुट्टा छुट्टै समूह हुन्छन्। कसरी यसलाई प्रसार प्रसार गर्ने, कसरी सबैसँग त्यो न्युज पुर्याउने। त्यसपछि सोभन्दा नि राम्रो मेन कुरो हाम्रो यो सक्षम शिक्षालय जुन हामी गरेको जुन छौँ नि, त्यसमा चाहिँ शिक्षा उज्जवल जुन प्रतिभा, कति प्रतिभा एसएलसी पास भएसम्मको उज्जवल हुन्छ, तर उत्कृष्ट भए पनि यहाँ शैक्षिक आर्थिक अभावको कारणले तपाईँको उनीहरूले शिक्षाबाट वञ्चित हुन जान्छन् कि, जसको कारणले देशले पूर्ण रूपमा उनीहरूलाई सञ्चालन गर्न सक्दैनन्, पुरा परिचालन गर्न सक्दैनन्। सो कारणले उनीहरू कतिपय विदेशिनुपर्छ शिक्षाको अभावमा, वैदेशिक रोजगारमा। अब त्यस्तो वैदेशिक रोजगारको सबैको मूल जरो भनेकै शिक्षाको अभाव हो। हामी शिक्षा, उच्च शिक्षालाई यदि यति महत्त्वका साथ यदि अगाडि बढायो भने यो बैदेशिक रोजगार सम्बन्धी यताउतिको जति जुन समस्या छ, वैदेशिक पर्ने समस्याहरू, त्यो सब हाम्रो देशमा आफै भयो, हामी आफै सबल र सक्षम बन्छौँ। सरकारले गरेको छैन हामी गरिरहेछौँ भन्दा पनि सरकारलाई सँगै सरकारले विभिन्न खाले शिक्षा परियोजनाहरू पहिलादेखि नै सञ्चालित गरेकै छन्। त्यसमा चाहिँ हामीले यो सक्षम शिक्षालय थपेर उनीहरूलाई थप सहयोगै गर्न गइरहेको छौँ, जुन देश निर्माणमा सबैलाई सहयोग होस्, सरकारलाई शिक्षा नीतिप्रति हाम्रो पनि केही यसमा योगदान रहोस् भन्ने सोचका साथ हामी यो गरेको छौँ।
ओके, डोनेसन गर्न हजुर पनि पुग्नुभयो होला, कस्तो थियो त्यहाँको अवस्था, त्यो पनि थोरै जानकारी गराइदिनु न, तपाईँकै मुखबाट सुन्न चाहेँ मैले।
जस्तो अहिले हामीले रिसेन्टली चाहिँ यहाँ तपाईँको बाढी पीडितलाई हामीले गएको थियौँ। तपाईँको यो सप्तरीको यसलाई हामीले टापु भन्दा पनि हुन्छ, नेपालको एउटा टापु। त्यो गाउँमा तपाईँलाई हामीले हेर्दाखेरि एउटा पनि मोटरसाइकल भेटाएन। किन भनेदेखि चारैतिर खोला छ, खोलामा एउटा पनि पुल छैन। त्यो वर्षा महिनामा त्यो बच्चाहरू स्कुल पनि कसरी जाने? त्यो गाउँमा साइकल मात्रै मैले हेरेँ। त्यहाँ हामीले त्यस्तो ठाउँ चुज गऱ्यौँ। तिनीहरूको मेन के थियो भनेदेखि त्यो गाउँमा स्कुल भइदिएको भए त्यो गाउँमा त्यो गाउँको बच्चाहरू पढ्न पाउँथ्यो। तर त्यहाँ स्कुल त पर जाओस्, तपाईँको त्यो एउटा कनेक्टिभिटी जुन हामी तराईको हामीले सुगम ठाउँमा त्यस्तो तपाईँको चारैतिर कोसीले तपाईँको घेरिएको गाउँ, त्यहाँ चाहिँ एकदम कृषिमा पनि एकदम राम्रो छ। तर त्यहाँ चाहिँ गभर्मेन्टले त्यहाँ पुल बनाइदियो, त्यहाँ शिक्षाको लागि स्कुल बनाइदियो भने त्यहाँ अझै राम्रो हुने थियो। र त्यहाँ हामीले त्यहाँ बाढी पीडितहरूलाई हामी सहयोग गर्दाखेरि त्यहाँ हाम्रो एकदम आर्थिक अवस्था तपाईँको एकदम त्यो गाउँमा पुरै आर्थिक अवस्था एकदम विपन्न परिवारहरू त्यहाँ थियो। तिनीहरूलाई स्कुल बच्चाहरूलाई यत्तिकै तपाईँको गोठालाको काम गर्ने, अहिले पनि बच्चाहरूलाई स्कुल नपढाउने, किन नपढाउने भनेदेखि नि वर्षा अब खोला छ, सानो बच्चालाई कसरी त्यहाँ पुर्याउने, त्यो पुल छैन, गाउँमा स्कुल पनि छैन, त्यस्तो पनि अहिले अवस्था छ। त्यो गभर्मेन्टले त्यहाँ होइन एटलिस्ट होइन जुन सरकारी स्कुल हुन्छ त्यो सरकारी स्कुल व्यवस्था गरिदियोस् र त्यसमा पनि हामीले चेन्जेस ल्याउनलाई हामीले होइन यो जुन हामी शिक्षालय अभियान सुरु गरेका छौँ, शिक्षा अभियान सुरु गरेका छौँ, हामीले त्यो बच्चाहरूलाई त्यो गाउँमा हामीले त्यहाँ गएर 2 दिन हामीले तिनीहरूलाई होइन अभियानको डोनेसन मात्रै होइन, हामीले तिनीहरूलाई इम्पोर्टेन्स पनि के छ र त्यो जुन हाम्रो निम्न स्तरीय वर्गको जुन परिवारहरू तिनीहरूलाई हामीले आफ्नो स्वास्थ्यलाई कसरी मेन्टेन गर्ने, स्पेसली हाम्रो महिलाहरूलाई, किनकि अहिले पनि हाम्रो महिलाहरू त्यहाँ चाहिँ तपाईँको तराईमा तिनीहरूले सेफ्टी प्याड भन्ने के थाहा छैन, तिनीहरूलाई सेफ्टी प्याड कसरी युज गर्ने होइन, त्यहाँ हामीले टिम लगाएका थियौँ, हाम्रो महिला टिमहरू थियो, उहाँहरूले तिनीहरूलाई चाहिँ कसरी युज गर्ने, त्यसको इम्पोर्टेन्स के छ। अहिले पनि तपाईँको पुरानो कपडाहरू युज गर्ने, त्यसले महिलाहरूलाई झन् समस्या ल्याउँछ, त्यो पनि हामीले गऱ्यौँ। हामीले मेन फोकस भनेको हाम्रो हेल्थ र एजुकेसन सेक्टरलाई हामीले गरिरहेछौँ र यसलाई अझै हामीले लोवर एजुकेसन मात्रै होइन अप्पर एजुकेसनलाई पनि हामीले फोकस गर्नलाई हामीले यो शिक्षालय अभियान चाहिँ सुरु गरेका छौँ।
ओके, अन्तिममा यो शिक्षालय चाहिँ कसरी अगाडि बढ्ला, फाउन्डेसनले अझ कस्तो कस्तो कामहरू गर्ला, तपाईँकै मुखबाट सुन्न चाहेँ।
नमस्कार, म सुभाष चन्द्र बिराजी, यो सक्षम फाउन्डेसनको सल्लाहकार। यो शिक्षा आजको दिनमा यो हाम्रो नेपालमा स्वास्थ्य र शिक्षाको अवस्था दैनिक रूपमा जुन रूपमा अगाडि बढ्नुपर्ने हो, अरू देशसँग कम्पेयर गर्दाखेरि हामी धेरै पछाडि छौँ। म पर्सनली पनि प्रोफेसनल मेरो स्वास्थ्य छ, म स्वास्थ्यमै धेरै पछाडि परेको अवस्था देखिरहेको छु। हाम्रो देशको अवस्था, काठमाडौँको स्वास्थ्यको अवस्था हेर्दाखेरि त यहाँ त ल पहुँच भएको मान्छेले अस्पताल गएर आफ्नो उपचार गराउन सक्छ, तर काठमाडौँभन्दा बाहिर गइसकेपछि जुन तराई मधेस यो विकट ठाउँमा गइसकेपछि त्यहाँको अवस्था एकदम दयनीय छ। स्वास्थ्यको मात्र होइन कि शिक्षाको अवस्था पनि हामीले विगतमा एउटा प्रोग्राम लिएर जाँदाखेरि त्यहाँको सरकारी अस्पतालको अवस्था यति दयनीय छ कि सरकारी स्कुलको अवस्था यति दयनीय छ कि त्यहाँ दरबन्दी हुन्छ टिचरको, तर स्कुलमा विद्यार्थी आइदिँदैन। आखिर शिक्षकलाई त त्यहाँ सरकारले पढाउनको लागि नै पठाएको हो, तर पढाउने कसलाई त विद्यार्थी छैन, विद्यार्थी आइदिँदैन। कहाँ जान्छ त? प्राइभेट बोर्डिङ स्कुलहरूमा जान्छ। किन भन्दाखेरि मान्छेको मानसिकता के बसेको छ भने प्राइभेट स्कुलमा बच्चाहरूको राम्रो एजुकेसन हुन्छ, तर त्यहाँनिर राम्रो पे पनि त्यही हिसाबले गर्नुपर्ने हुन्छ। अब त्यहाँ पे गर्दाखेरि त्यहाँको अवस्था इन्कमको रिसोर्सेस त्यति राम्रो छैन, अनि बाध्य भएर के गर्छ, आफ्नो छोराछोरीले पढाउनु पर्ने हो।
त्यस कारणले गर्दाखेरि सरकारी स्कुलहरूलाई व्यवस्थित पार्नको लागि पनि हामीले कदम चाल्नुपर्छ र हामीले त्यहाँ भएको जुन प्रिमेसिस छ, त्यहाँनिरको जुन सेटअप छ, त्यहाँ गएर हामीले विभिन्न किसिमको कार्यक्रमहरू गरेर त्यसलाई अगाडि बढाउँदाखेरि झन् यो प्रोग्राम चाहिँ सफल हुन्छ जस्तो मलाई लागेको छ।
ओके, समग्रमा अन्तिममा के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भनेदेखि जुन हाम्रो सक्षम शिक्षालय अभियान जुन हामीले शुभारम्भ गरेका छौँ, यसमा साथीभाइहरूले जुन देश विदेशमा रहनुभएका साथीभाइहरू छ र जुन हाम्रो दाताहरू हुनुहुन्छ होइन, किनकि हाम्रो अध्यक्षजीले पहिले नै भन्नुभयो यसमा तपाईँको कुनै एनजिओ आइएनजिओबाट डलर आउने होइन, तपाईँको सानो सहयोग होइन, यो सानो सहयोगले गर्दाखेरि जुन आर्थिक विपन्न जुन परिवारको जुन बच्चाहरू छ, जुन शिक्षाबाट अपुग छ, हिमाल पहाड तराई होइन, उहाँहरूलाई हामीले त्यो अपुगतालाई हामीले भनेको जुन असक्षमलाई हामीले सक्षम बनाउनलाई तपाईँहरू हातेमालो गर्नुहोस्। तपाईँहरूको जुन जति सहयोग हुन्छ, जे तरिकाबाट हुन्छ, जुन तरिकाबाट हुन्छ तपाईँहरू सहयोग गर्नु। र जुन यो हामी सक्षम फाउन्डेसनको जुन हामीले एउटा सपना बोकेर हामी जुन हामीले जुन आउने जेनेरेसनका जुन युवाहरूलाई हामीले एउटा सक्षम बनाएर देशलाई सुदृढ गर्ने जुन हामी प्रण लिएका छौँ र आजबाट हामीले जुन अभियान पनि सुरु गरिसकेका छौँ, त्यसमा तपाईँहरूको एकदम दैन्य सहयोग चाहिन्छ र त्यसमा यो अभियानलाई भोलि पर्सि लगेर निरन्तरता दिनलाई तपाईँहरूको सहयोग एकदम जरुरी छ र त्यसको लागि तपाईँहरू सहयोग गर्नुहोस् र हामीलाई साथ दिनुहोस्। हामी अगाडि बढ्नेछौँ, तपाईँहरूको सपना हामी पुरा गर्नेछौँ। Thank you.
अन्तिममा के भन्न चाहनुहुन्छ?
एउटा कुरा म जोड्न चाहन्छु, एउटा शिक्षित मान्छेले हजारौँजना शिक्षित जनताहरूलाई प्रोडक्सन गर्न सक्छ। त त्यसकारण यदि आगामी दिनमा हाम्रो देशमा कस्तो प्रकारको जनताको प्रोडक्सन बनाउने हो, कस्तो प्रकारको जनताको सोच ल्याउने हो, त्यो चाहिँ शिक्षाबाटै हुन्छ। हामीले जस्तो शैक्षिक कार्यक्रम ल्याउँछौँ त्यसै गरी उहाँहरूको प्रोडक्सन हुन्छ। त्यसकारण शिक्षा र स्वास्थ्यलाई निरन्तर रूपमा हामी अगाडि बढाउँछौँ यो सक्षम फाउन्डेसनद्वारा, जसले गर्दाखेरि यो शिक्षामा ऊ नपुगेको, पहुँच नभएको, स्वास्थ्यमा पहुँच नभएको सम्पूर्ण जनताहरू कहाँ हामी पुग्ने आफ्नो प्रयास हाम्रो जारी रहन्छ र अगाडि बढ्छु। त्यसमा तपाईँहरू मिडियाकर्मी साथीहरूको सपोर्ट चाहिन्छ र सम्पूर्ण जनताहरूको सपोर्ट चाहिन्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। यही दृढताको साथ हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
म एउटा कुरा भन्न चाहन्छु। पहिला चाहिँ हाम्रो पूर्वजहरूले भन्थ्यो, परिवारलाई एक वर्षको लागि समृद्ध गर्नु छ भने धान फलाउनुहोस्, 10 वर्षको लागि समृद्ध गर्नु छ भने बोट बिरुवा रोप्नुहोस् होइन, र परिवारलाई 100 वर्षसम्म समृद्ध गर्नु छ भने शिक्षा दिनुहोस् होइन। त्यो 100 हामीले एक वर्ष 10 वर्ष होइन, हामीले 100 वर्षलाई सोचेर हामीले समाजलाई कसरी चेन्ज गर्ने, देशलाई कसरी चेन्ज गर्ने, त्यसको लागि हामीले सक्षम शिक्षा अभियान सुरु गरेका छौँ। र यो अभियानमा सबैले एकदम आफ्नो तौरबाट जे जस्तो हुन्छ सहयोग गर्नुहोला। त्यसको लागि कोरी कोरीबाट हाम्रो सक्षम टिमबाट र हाम्रो जुन दाताहरूलाई म धन्यवाद भन्न चाहन्छु।
अध्यक्षजी, स्वागत छ यहाँलाई ओएसनेपाल।
धन्यवाद।
आज अभियानमा आउनु भएको छ, कस्तो लाग्यो अभियान?
होइन, वास्तवमा अहिले राष्ट्र निर्माणको जुन कुरा हुन्छ, समृद्धिका कुरा हुन्छ, जुन सुखी नेपालीका कुरा हुन्छ, वास्तवमा चाहियो कसलाई हो, निड्स कसलाई हो, जसका यसको आवश्यकता छ त्यहाँ पुग्नु पर्यो। हामी आवश्यकता त्यो पछाडि परेका वर्गहरूमा छ, गरिबमा छ, तर त्यो वर्गमा जो मान्छे जेहनदार छ, पढ्न रुचाउँछन्, उनीहरूलाई कसरी उनीहरूलाई चाहिने विषयवस्तु, जसरी उनीहरूले खोजेको पढाइ लेखाइ, आर्थिक स्थिति कमजोर रहँदा के ऊ पढ्न नपाउने त? यो त ठुलो प्रश्न हो र यो प्रश्नमा कसैको अहिलेसम्म जवाब छैन। किन जवाब छैन भने कोही काम गर्न चाहँदैन। जवाब उसँग हुन्छ जसले काम गर्न चाहन्छ। यो सक्षम फाउन्डेसनले सक्षम शिक्षालय जुन अभियान अगाडि बढाएको छ, उसले वास्तवमा जवाब दिने प्रयत्न गरेको छ र यो जवाब नै मलाई राम्रो लागेको छ।
कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई यो अभियान? अब भवन पनि निर्माण हुँदैछ।
निश्चित रूपमा यो अब अभियान भन्ने कुरा भनेर त मात्रै हुँदैन नि, अभियान भन्ने कुरा त काम नै गर्नुपर्छ र यो काम यदि नेपालीले चाह्यो भने के हुन सक्दैन। नेपाली गरिब त होइन नि। यदि प्रत्येक नेपालीको मनमा हामी स्वच्छ छौँ, हाम्रो मन सफा छ, हामी देशलाई राष्ट्रलाई केही गर्न चाहन्छौँ, हामी नेपालीलाई सेवा गर्न चाहन्छौँ भनेर कन्भिन्स गर्न सक्यो भने नेपालीको एक एक पैसाले हामी ठुलो पैसा जम्मा गर्न सक्छौँ र यसले एउटा भवन निर्माण गर्न सक्छ। भोलि एउटा कस्तो भने नि, एउटा विद्यार्थीलाई बस्नको लागि आवासको लागि जुन रकम खर्च हुन्छ त्यो रकम यो सक्षम फाउन्डेसनले बचाइदिन सक्छ। उसलाई कपडा जुन ड्रेसको रूपमा, उसलाई खानाको रूपमा, उसलाई चाहिने स्टेसनरीको रूपमा, उसलाई चाहिने स्कुलको रूपमा यी सबैको लागि त आखिर अर्थ त चाहिन्छ नि। यो अर्थ कहाँबाट हामी व्यवस्था गर्ने? यसरी यदि सक्षम फाउन्डेसनले नेपाली जनताहरू, जो नेपालीहरू दानी पनि हो, तर हामी विश्वासमा लिन सक्नुपर्छ। कसरी विश्वासमा लिने त? त्यो विश्वासमा लिनलाई हामी कन्भिन्स गर्नुपर्छ र मलाई लाग्छ यो सानो सानो रकमले एउटा ठुलो रकम बन्छ र एउटा काम हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ फाउन्डेसनलाई, यो अभियानलाई कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ?
यो अभियान भन्न सजिलो छ, गर्न त धेरै च्यालेन्जिङ छ, चुनौती छ। म यति नै भन्न चाहन्छु, यो चुनौतीमा म पनि एउटा होस्टेमा हैसियत गर्न म तयार छु र म यसमा साथ दिन्छु भन्ने यति नै सानो एउटा शब्द म राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद।